तपाईँले राज्यले हामीले गरिब भएको हुनाले नि, गरिब गरेको हुनाले चाहिँ श्रमदानको आवश्यकता बाध्यता बनायो क्या। यो चाहिँ उहाँले टेक्नोलोजीको कुरामा चाहिँ त्यो अर्थमा ठिक छ। अहिले हामीले जोगी बनायो नि त, एकदम हामीले खानै एकदम यसरी त म यो 32 वर्ष भइसक्यो मुला ल्याएर काम गर्दैछु। अनि अब यो त त्यो भएको हुनाले श्रमदान गर्न बाध्य भएर उहाँले सिकाउनु भएको। अनि राज्यले राम्रो गरेर टेक्नोलोजी हुन्थ्यो, टेक्नोलोजी गरेर काम गर्ने खालकै बनाइदियो भने त अब के गर्नु? यसको उपदेश उहाँले दिनुभएको क्या हर्क साम्पाङजीले चाहिँ। यो पो त मेयर भनेको भन्दा ठुलो म अनि कता उठिरहनु, अब म चार्टर भन्नु पनि सकिएन, त्यो मेयरभन्दा ठुलो नि। यो त टुरिज्म हस्पिटालिटीमा त मेयर आफ्नो ठाउँमा छ, म त यो इन्डस्ट्रीको मेन टाउको कि अनि कहाँ मेयरमा उठेर फेरि गाउँतिर किन जानु? यहाँ ठुल्ठुलो मान्छेलाई सेवा सुविधा गफ सफ यहाँनिर नगरिकन पालिका मेयर उठ्यो भने भोट त्यसै दिन्छ पनि भन्छ नि, कति गाउँको मान्छे जिस्काउँछ नि, जिस्किने भए नि ल साउजी उठ्नुहोस्, ल तपाईँ जस्तो भएदेखि पहिल्यै हुन्थ्यो होला भन्थ्यो। म त्यो जित्छ पनि भनेर कि अनि जितिहालेर भए त पायो हुन्थ्यो नि।
हुन्छ।
अब खोइ अहिले हुँदैन।
हेलो नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। आज चाहिँ हामी धरानमा निकै गर्मी परे भएकोले हामी धरान टु भेटारतर्फ गएका छौँ र हेर्नुहोस् त दर्शक मजाले मुनिबाट फाल्दै माथिबाट च्यापच्यापै पक्रिरहेको छ। फुटबल हान्दाखेरि किपरले पक्रेको जस्तै खेलाडीले गोल हान्छ नि, त्यतिखेर किपरले च्याप्पै पक्रिँदै यहाँ हेर्नुहोस् त, उहाँ चाहिँ गोल हानेको किपरले च्याप्पै पक्रेको जस्तो देखिरहेको छ। अब हेरौँ यो ठुलो बोरा चाहिँ, यो सानसानो त फाल्यो होइन, ठुलो बोरा चाहिँ कसरी उहाँले फाल्दो रहेछ हेरौँ। अब यो सानसानो तेलको पोका त फाल्यो होइन, ठुलो बोरा चाहिँ कसरी चढाउँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई म देखाउन आँटेको छु। ए यो त फाल्ने होइन, यो त भित्र पो राख्ने रहेछ। हेर्नुहोस् त कति मेहनत गरिरहेको छ त्यसो पनि। हेर्नुहोस् त दर्शकबिन, यो भेटार जाने क्रममा यसरी यो होटलको छेउमा टेन्टहरू लगाएर पनि बस्न मिल्ने रहेछ। यो होटलको नाम चाहिँ टिक रिसोर्ट एन्ड बार रहेछ। दर्शकबिन यसरी क्याम्पिङ गर्न सक्नुहुन्छ। टिक रेस्ट रिसोर्ट एन्ड बार। लगभग भेटार पुगेको छौँ। यहाँबाट हामीले देख्न सक्छौँ अब भेटार पुग्न आँटिसक्यौँ। निकै जाडो छ, कुहिरो लागिरहेको छ। अब हामी धरानदेखि घुम्दै भेटार निकुञ्ची गर्न आँटिसक्यौँ। निकै मजाको कुहिरो लागेको छ, जाडो तातो छ। स्वागतम, welcome to Bhetar.
साँगुरीगढी गाउँपालिका हार्दिक स्वागत छ। म चढेको बस पुगिसकेको छ र आदरणीय दर्शकवृन्द, हामी आइसकेका छौँ भेटार। यहाँ भेटारमा आउँदा त खासै कुहिरो चाहिँ लागेको रहेन रहेछ, तर घाम चाहिँ लागिरहेको रहेछ, तर जाडो जाडो छ। ओके आदरणीय मित्रहरू, यतिखेर हामी भेटार आइसकेको पनि सूचना गर्न चाहन्छौँ। भेटारमा कुहिरो चाहिँ लागेको छैन, घाम चाहिँ टिलिल्लै टल्किरहेको छ, तर जाडो जाडो छ। भेटार साँगुरीगढीमा चाहिँ यतिखेर बाटो चाहिँ ग्याबरेल गर्दै रहेछ र त्यसै गरिकन भर्खरै यो राम होटलमा खाना खायो आदरणीय दर्शकवृन्द। र यहाँ चाहिँ मेके खाना चाहिँ तपाईँको मेके खाना चाहिँ खाना सादा खाना मात्र लगभग 150 रहेछ होइन, मेकेको चाहिँ 300 रुपियाँ लिँदो रहेछ, 450 लिँदो रहेछ आदरणीय दर्शकवृन्द। र यहाँ हामीले देख्न सक्छौँ यहाँ थुप्रै होटलहरू छ। यहाँ चाहिँ बाटो धम्माधम बन्दैछ आदरणीय दर्शकवृन्द यतिखेर भेटारमा। यहाँ होटलहरू थुप्रै छन्। यतिखेर हामी साँगुरीगढी 6 भेटारमा रहेको छौँ। साँगुरीगढी 6 भेटार। भाइ कालो पत्रे बाटो बन्दै गरेको हो? यो कालो पत्रेको लागि बन्दै गरेको है? ए ल, कालो पत्रेको लागि बाटो बन्दै रहेछ आदरणीय दर्शकवृन्द। यतिखेर हामी भेटारमा छौँ। यहाँ चाहिँ आदरणीय दर्शकवृन्द यतिखेर साँगुरीगढी गाउँपालिका भेटारमा यहाँ भट्टाभट अब कालो पत्रे बाटो बन्दैछ होइन हजुर? कालो पत्रे बाटोको लागि हो यो? ए कति बजेटको रहेछ हजुर यो? थाहा भएन है। जस यहाँ कालो पत्रे बाटोको लागि बन्दैछ। ल आदरणीय दर्शकवृन्द, यहाँ हामीले देख्न सक्छौँ साँगुरीगढी गाउँपालिकामा यहाँ बाटो सुन्दर बाटो बन्दैछ आदरणीय दर्शकवृन्द। र भेटारमा ठ्याक्कै यतिखेर चाहिँ जाडो चाहिँ छैन होइन, कुहिरो पनि खासै लागेको छैन, तर ठिकै छ। अघि घाम लागेको थियो भने अहिले घाम लागेको छैन। यहाँ चाहिँ पुरा हिलो हिलो रहेछ। नेपालीय बुटिक हाउस, ए नेपालीय बुटिक होटल। अरे यार, ल भोलि मात्र फर्किनुहुन्छ है। ल धनगढीबाट यहाँ हेर्न सक्नुहुन्छ हिलो हिलो छ।
दर्शकबिन,
ल होटल अरुण भ्याली के हो?
यहाँ हाम्रो होटल अरुण भ्यालीका सञ्चालक हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन।
ल धन्यवाद धन्यवाद, एकदम राम्रो।
सन्चै हुनुहुन्छ? त्यसै गरिकन भेना
महारमार 4 अरब, लगभग 4 अरबको 400 करोडको होला। रवि राखे यो पाँचथरसम्मको 103 किलोमिटर। मेरो विष्णुराज श्रेष्ठ, म भेटार होटल एसोसिएसनको चार्टर प्रेसिडेन्ट, अनि पाथिभरा लायन्सको भेटारको पनि चार्टर प्रेसिडेन्ट। अब भेटार पर्यटन विकास बोर्डको पनि हो भनेको खै अब यो तयारी हुँदैछ हाम्रो विकास बोर्ड समिति क्या, यो छिट्टै गरेर अब अलिकति योजनाहरू यसो कतै काहीँ यसो हामी पनि लिङ्क हौँ भनेर नि। यो यहाँबाट अलि यो पाँचकन्या, यो पञ्चकन्यासम्म 5 किलोमिटर चाहिँ तत्काल अहिले प्रदेश सरकारले चाहिँ पिच गराइदिइहाल्ने भन्ने आह्वान हाम्रो होटल एसोसिएसन र नागरिक समाज भेटार गाउँपालिकाबाट चाहिँ यो एउटा प्रस्ताव लगेको हुनाले यो चाहिँ पर्यटनको लागि नै गर्नु खोजेको। अब यो तत्काल त्यो डोजर यो फटाफट एक हप्तामा यो कालोपत्री भइसक्छ होला सायद। यो पाँचथरसम्म जोडिँदो रहेछ, यहाँ 0 पोइन्ट भेटारबाट पाँचथरसम्म एकदम राम्रो छ।
हजुरलाई
उहाँ जस्तै हेर्न साग सब्जी म त यो हो त, यो हो नि त हर्क साम्पाङ सरको नै मैले यो उपदेश सिकेको जस्तो लाग्यो।
मेरो हर्क साम्पाङ ज्यूको काम एकदम मनपर्छ।
हुन त पहिला मैले नै सुरु गरेको काम गर्दा चाहिँ अब यो त झन् प्लस पोइन्ट हो मलाई त। भेटारमा पनि सिक्दैछन् सबैले। यसरी मान्छे खाना आयो अब 100 जना अहिले तुरुन्तै। अब पो मजा आउँछ, काम पनि राम्रो, इच्छा जागर जोसहरू हो। यसै सबैले गर्दाखेरि यो प्रदेशको त यो त हवै हुने भयो नि त, ब्युटिफिकेसन एकदम टपमोस्ट हुन्छ यो त। श्रमदान त हामीले कर्ममै अब लिएर आएको हुन्छ। श्रमदान भनेको चाहिँ एकदमै परिश्रम हो कि परिश्रम गरेर आफैले फाइदा छ है, अरूलाई हुँदैन। अनि पछि गएर लास्टमा चाहिँ सरकारलाई फाइदा हुन्छ, राज्यलाई फाइदा हुन्छ, यसै जानु पर्यो सबैले। र राज्यले हामीलाई गरिब भएको हुनाले नि, गरिब गरेको हुनाले चाहिँ श्रमदानको आवश्यकता बाध्यता बनायो क्या। यो चाहिँ उहाँले टेक्नोलोजीको कुरामा चाहिँ त्यो अर्थमा ठिक छ। अहिले हामीले जोगी बनायो नि त, एकदम हामीले खानै एकदम यसरी त म यो 32 वर्ष भइसक्यो मुला ल्याएर काम गर्दैछु। अनि अब यो त त्यो भएको हुनाले श्रमदान गर्न बाध्य भएर उहाँले सिकाउनु भएको। अनि राज्यले राम्रो गरेर टेक्नोलोजी हुन्थ्यो, टेक्नोलोजी गरेर काम गर्ने खालकै बनाइदियो भने त अब के गर्नु यो यसको उपदेश उहाँले दिनुभएको क्या हर्क साम्पाङजीले चाहिँ। यो पो त उहाँको कार्यकाल अब 5 वर्षको थियो होइन। अब यो चाहिँ जति पनि उहाँको कार्यकालमा गरेको कुरो उहाँकै then भन्नुपर्छ। 10वटा गाउँपालिकाले ह्यान्डओभर गर्नुभएको छ। पर्यटनको मेन उहाँले यसो फोकस गरेर हाम्रो अब यस्तो काम कार्यकलापहरू जति पनि उसमा चाहिँ उहाँले बाटोदेखि लिएर गाउँ विकासको लागि त धेरै राम्रो गर्नुपर्छ। जितेनजीले एकदम राम्रो छ। जीवन त उपहार जस्तो लाग्छ मलाई त। सबैले यो कुरो थाहा छ कि छैन, हामी चाहिँ आमाको कोखबाट उपहार त हो नि, एक प्रकारको उपहार भएर धरतीमा जन्मेको त हो नि। यो केही पनि होइन रहेछ त, होइन त उपहार पो रहेछ त। सङ्घर्ष भन्दा चाहिँ अनि उपहार भएपछि सङ्घर्ष गर्ने रहेछ नि त। खास उपहार भन्दो रहेछ क्या जीवन चाहिँ। कति कुरा मैले मान्छेहरूबाट चाहिँ हामी सङ्घर्ष भन्छ, परिश्रम भन्छ, त्यो होइन रहेछ, उपहार रहेछ मेन कुरो चाहिँ त्यो अर्थमा त। अब पहिलाको जिन्दगीको कुरो अब त्यतिखेर दिमाग कन्सेप्ट भिजन पनि हुँदैन थियो होला। पढाइको सन्दर्भमा बिस्तारै बिस्तारै सोचको कुरा हुन्छ। घर गृहस्थी भइसकेपछि अनि पछि पछि यो गर्छु है भनेर आँटेको कुरो सम्भव नहुने केही छैन।
यो व्यवसाय चाहिँ कतिदेखि सुरु गर्नुभयो?
यो त 79,000बाट सुरु गरेको, 79,000 रुपियाँबाट।
जिरोबाट? अहिले 79,000 भनेको 1 लाख पनि थिएन
अब अलिकति 79,000बाट सुरु गरेको 1 लाख पनि थिएन त्यतिखेरको 50 सालमा सुरु गर्दाखेरि।
यतिखेर चाहिँ। ठ्याक्कै व्यवसाय चाहिँ 2050सम्म 79,000बाट सुरु गर्नुभयो।
अहिले जम्मा जम्मी मेरै मात्रै हिसाबमा टोटल कुरा आएन। भेटा सन्दर्भको कुरामा सबैले इन्डस्ट्रीको कुरामा चाहिँ 5-7 अरबको लगानीमा सबैले इन्डस्ट्री गरेको छ।
जस तपाईँले 2050सम्म के अरे 79,000बाट सुरु गर्नुभयो, अहिले चाहिँ कति करोडको मालिक हुनुभएको छ?
हजारबाट सुरु गरेको हो। अहिले म त 7 अरबको भन्छ कि मान्छे, होइन होइन मेरो प्रपर्टी होइन, यो लगानी गरेको पनि मलाई भन्दो रहेछ मान्छेले।
7 अरबको। होइन तपाईँको चाहिँ लगभग अहिलेको दुःख गरेर
मेरो त अब म त माग्ने राख्ने अब यो के सबैले दिनुपर्ने हो, यो घर पनि मेरो होइन रहेछ, सबै अरूको लागि, यो त पर्यटकको लागि अब सेवा गर्ने हो, यो त इन्डिपेन्डेन्स, यो स्वतन्त्र खालको एउटा सोसियल वर्क रहेछ। यो पनि यो हस्पिटालिटी भन्दो रहेछ। यो हामीले सेवा सत्कार गर्ने एउटा होटल हो। पैसाको त कुरै आएन, पैसा त छैन नि।
जस समयको मतले 8-10 करोड कमाइयो
ए त्यो भनेर कहाँ हुन्छ र,
मिनिमम होइन, 8-10 करोड चाहिँ।
अरूलाई दिनै बाँकी छ, आफूसाथी यस्तो हुन्छ 8-10 करोडको माथि यो मजा आउँछ क्या। अब 4 स्टार आउँदैछ नाम्चेमा, कस्तो आनन्द। ल 4 स्टार आउँछ भनेको भेटरको सान, पूर्वको सान, धरानको सान भएन।
अब यस्तो कुरा यो बाटोको सानो 4 अरबको यो अलग्गै हाइकिङ क्यानिङ ऱ्याफ्टिङ आमामा अचम्म
अहिलेको समयमा भेना होटल व्यवसाय गरेर जिन्दगीलाई प्रगतिशीलमा लानु कतिको सम्भव छ, सहज छ या अप्ठ्यारो छ?
त्यो सम्भव भएर त त्यो 4 स्टार आएको त सम्भव नभए के आउँथ्यो। अब राज्यले राम्रो खालको नीति नियम त्यो अलिकति व्यवस्थापन राम्रो भयो भने त्यहाँ 5 स्टार आउँछ। हेलिकप्टरबाट आएर खाना खाने हुन्छ होटलहरू। अब धरान बिहार इटहरी आफ्नो छँदैछ, मुलुक देशको त छँदैछ। बिहार पटना रायगञ्ज ती छिमेकी राष्ट्र पटना झारखण्ड सुपौल।
अनि भेना त्यसै गरी 2050 सालमा 99,000बाट सुरु गर्नुभयो, अहिले 5-7 करोडको मालिक हुँदा कस्तो लागिरहेछ हजुरलाई?
5-7 करोड त केही पनि होइन रहेछ। नेपाली पैसा 5-7 करोड भनेको त 3-4 लाख मात्रै पो रहेछ बाहिर विदेशको।
केही होइन रहेछ।
पाउन्ड स्टर्लिङ गर्दाखेरि 2 लाख रहेछ। अनि 2 लाख कमाएको मैले 32 वर्ष 2 लाख कमाएको राम्रो। म त त्यो त केही होइन जस्तो लागेर अझै गर्दैछु त्यो। अचम्म लाग्छ क्या, म सिकाउँदैछु हर्क साम्पाङको म त्यो ठाउँमा, म यो हर्क साम्पाङ जस्तै गरेर सिकाउँदै पो छु त। अहिले सबै साथीहरू मासु काट्ने, चाउमिन बनाउने, मोमो थुक्पा भित्रै लाग्ने लाइन। आमामा अब यस्तो राम्रो भयो भने त होला, भएन भनेदेखि खाना पुगिहाल्यो। अब अरूले पनि यो पेसा अँगालिरहेको छ, राम्रै छ। पछि
भेनाको जुन चाहिँ hotel Arun valley 100% 5 hotel Arun valley होइन, यसमा चाहिँ के के सेवा सुविधा छ भेना?
यहाँ त अब वेस्टर्न खाना छ होइन, अब यो मल्टी आफ्नै किसिमको राष्ट्रिय ट्रेडिसनल खाना मेन हो। ढेँडो रोटो सिस्नो तामा लौका फर्सी गट्टा, यो अलिकति अलग्गै परिकार। लोन्ली प्लानेटमा आएको भने चाहिँ एलोन क्या, अरूको भन्दा अलग्गै भनेको खोजेको।
लजिङ पनि छ
एलोन भनेको लोन्ली प्लानेटमा आएको चाहिँ इन्टरनेसनल मापदण्ड मैले राम्रो सेवा सत्कार पुऱ्याएको हुनाले अस्ट्रेलिया र अमेरिकाले यसलाई मलाई टिप्स पनि दिएको छ। मेरो छापहरू इन्टरनेसनलतिर पनि अब अलिकति त्यो क्वालिटीमा अब 2000 परेको बुकलेटमा छाप्नु पाइयो। पैसा नभए पनि ए विष्णुजीले यहाँ पनि अलिकति केही स्ट्याटस लेख्दा पनि भयो।
भेना। अबको युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
युवाहरूले त अब राम्रो परिश्रम गर्नुपर्छ। हाम्रो बेलाको युवाको चाहिँ म जस्तै अब यति त थिएन, कति पनि छैन होइन। अब यस्तो युवाहरूले बोक्दैन होइन। अब युवाहरूले आफ्नै छोराछोरीहरू अब यतातिर गर्नेले गरिरहेछ।
युवाहरू धेरै जसो दिनै पछि दिनै दिन विदेश गइरहेको छ नि भेना, के भन्न चाहनुहुन्छ?
अब विदेशतिर किन गएको होइन, विदेशमा जानै हुँदैन, विदेशमा गएको खत्तम।
विदेश जाऊ भन्न चाहनुहुन्छ कि नेपालमा के गरौँ?
अब यहाँ चाहिँ गर्नु नहुनेहरू काम त्यही काम त्यही घर व्यवहारमा। अब उहाँ चाहिँ कोदालो खन्ने जोत्ने आमा घाँस काट्ने दाउरा बारी खन्ने सबै हुने अरे। अब त्यहाँबाट लाइभ देखाइरहेको छ त। अब यहाँ यस्तो छ है नआऊ है म त है भन्छ, कोरियाबाट त्यस्तो भन्छ, जापानबाट भन्छ, अरू खाडीमा चाहिँ के हुन्छ? त्यो एकछिन कमाएर के गर्नु, पैसा त केही होइन। पैसा कमाउनु त नेपालमा जति छ, जानु भएन के बाहिर, तेरिको हुँदै हुँदैन।
म चाहिँ तपाईँको विचारमा युवाहरू विदेश जानुभन्दा यही के गर्दा ठिक हुन्छ?
अब सबै फर्काउने हो भनेको, यो फर्काउने भन्यो भने त अरूसँग माग्नै पर्दैन, हामीसँग माग्ने होस् न, हामीसँग अरू देशले माग्ने हुनु पर्यो क्या। अस्ति वीरेन्द्र राजाहरू सबै हुँदाखेरि माग्थ्यो नि, हामीसँग कति मागेर ऊ चलाउँथ्यो, अहिले हामी माग्ने भयो। अनि हर्क साम्पाङ सरले गरेको कुरा त गर्नै पर्यो, उनीहरूले माग्ने बनाएको अनि के गर्नु। अनि समाधान नगरी दिनको 1000 रुपियाँ गरेर अनि 1000 जनालाई लाँदाखेरि त 10 लाख दिनमा कसरी कहाँबाट दिनु? अनि समाधानको एउटा उपाय उहाँले त राम्रो पो गर्नु भयो।
भनेपछि नेपालमा के काम गर्नु, विदेश नजानु भन्न चाहनुहुन्छ युवाहरूलाई?
कोही विदेश जाने त विदेशमा जानु त माग्ने भइगयो नि, त्यो त काम गर्नु होइन नि त, माग्नु गएको पो त मेरो अर्थमा। काम गर्नु त यहीँ गर्दा भइहाल्यो, यहाँ त साउ हुन्छ, यहाँ काम गऱ्यो भने घरको साउ, घरको राजा जे भन्यो भने आफ्नो अर्थमा होइन, उहाँ त माग्ने भयो नि रे। पढ्नु जानु मिल्यो हो। घिसिङ सरलाई त हामीले के भन्नुपर्छ, सारा संसारले चाहिँ उज्यालो भन्छ, उहाँ चाहिँ अब के भन्छ, दीप ज्योति भन्छ उहाँलाई, एउटा अर्थमा मेरोमा दीप ज्योति भन्छ क्या, पिता भन्छ क्या, यो ऊ बत्तीको पिता दीप ज्योति जे अर्थमा पनि उज्यालो डायमन्ड जे भन्दा पनि अर्थमा सबै सुहाउने खालको क्या। अब त्यो उहाँको पालामा होइन क्या अरे झ्याप्झ गएको, अब अरूलाई जसको उहाँको सट्टामा आउने मान्छेलाई भनेको उहाँलाई त के भन्नुहुन्थ्यो र। अब यसरी गर्नु भएन नि, अब यो राम्रो छैन क्या।
सागरगढीमा घुम्नुपर्ने, पर्यटकहरूलाई घुम्नुपर्ने ठाउँहरू चाहिँ विशेष विशेष के छ?
9 पोइन्ट छ अहिले होटल एक्सचेन्जले राखेको, त्यसमा के के आउँछ भने hiking, canyoning, rafting, boating, paragliding, mountain flight, अनि यो बन्जी जम्पको सुरु भइरहेछ, अनि त्यहाँ साइक्लिङ राइडरहरू, माउन्टेन बाइक राइडर, यहाँ त दुनियाँ छ नि, यस्तो राम्रो हुँदैछ यो त, बाफरे कस्तो मान्छे आएको बिहारबाट त। अब आफैले क्रिएसन गर्नुपर्छ, आफैले बनाउने हो। यत्रो भइसक्यो उमेर भइसकेपछि मैले के खाँदा हुन्छ, के गर्दा हुन्छ, के कसरी सिकाउँदा हुन्छ, म कहाँ पोस्टमा छु, एउटा संस्थापकको एउटा त्यो भूमिका खेल्नु पऱ्यो, कुन कुन होटलमा कसरी पस्किन्छन्, खानेकुरा कसरी दिन्छन् भन्ने कुरा त मैले सिकाउनै पर्छ, जसले जे भने पनि।
कति वर्ष पुग्नु भएन?
अब यो पकाउने यो सबै कुराहरू चाहिँ म्यानेजमेन्टमा चाहिँ मलाई त्यसै संस्थापक राखेको होइन, सबै साथीभाइहरूले धरान विराट नै राखेर एउटा 49 पुगेको, हेर्दा कस्तो 49 जस्तो छैन, 49 वर्ष पुगेको छ। अहिले चाहिँ यसरी खाँदा अहिले भर्खर खाएर आउँदा चाहिँ अनि खानु पाएन भने फेरि 60 पुग्छ। मैले 7 राष्ट्र गरेँ, 7 राष्ट्र घुमेँ, Hong Kong, Singapore, Bangkok, India, New York, USA, Canada, Turkey घुम्यो म त। अन्त सन्तुष्ट भनेर हुन्छ, माथिबाट हुँदै हुँदैन त्यो भएको कुरो मुखले बोलेर हुन्छ। सन्तुष्ट भएदेखि अहिले यो अवस्था आउँछ। अब आज दुनियाँ के के भइरहेको उतातिर सन्तुष्टै छैन नि, मुखले भनेर भएन होइन, त्यो सरकारले भनेर हुने होइन, त्यो सन्तुष्ट भएर जनताले चाहिँ ओहो सरकार चाहिँ वा रहेछ भनेर पो भन्ने खालको क्वान्टिटीमा हुनुपर्छ भनेर त म पनि भन्नुला नि। यो चार्ल्समा सुनको ऊ त्यो स्काइवाक भनेर हुन्छ, सुनले बनाएको भनेर हुन्छ, त्यो त भएन नि। त्यो भन्नु त जसलाई पनि आउँछ नि, त्यो भन्नु भएन क्या, त्यसरी झन् उल्टा हुन्छ, राम्रो नि त्यो। हजुर सेवारो अब जो जो लप जे भने पनि हामी त काम गर्ने हो, एउटा उपहार भएर जन्मिएको छ आमा कोखबाट होइन। सबै नेपाली दाजुभाइहरूलाई के भन्नु भन्छ नि, बाहिरतिर पढ्न गएको भाइ बहिनीहरू छ भने पढ्नु, राम्रो गर्नु, त्यही सिकेर यहाँ बरु फर्केर आएर केही उद्योग गर्नु, व्यवसाय गर्नु राम्रो। र बाहिर चाहिँ एकदमै नजानुहोस्, एउटै बिल्कुलै नजानुहोस्। आखिर खानु मात्रै रहेछ, दाल भात तरकारी यति खानु। अब त्यसमा पनि विदेशमा चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर कमाउँछु भनेर जाने त्यो अर्थमा त्यो सोचमा चाहिँ हुन्छ कि सबैले, त्यो चाहिँ गर्नै भएन मेरो अर्थमा, मेरो विचारमा। एक त उदाहरण मैले आफै यहीँ 32 वर्षमा देख्छु सबैले अहिले 4 स्टार आएको त्यो एउटा सिद्धान्त, त्यो एउटा भोगाइको कुरालाई यहाँसम्म पुऱ्याउने एउटा गाइडेन्स, एउटा पिता, एउटा जे अर्थमा पनि पाइनर भनेर चाहिँ मलाई प्रदेश सरकारले पनि एउटा एवार्ड दिइसकेको छ, विदेश इन्डियाले दिइसकेको छ। अब त्यो मलाई दिएको चाहिँ भेटालाई दिएको सम्झिन्छु। अब यसरी नै सोचेर मान्छेले देख्छन्। हिजो एउटा हाम्रो जो इन्टरनेसनल ज्योतिष महासङ्घबाट एवार्ड पनि पाएँ। अब सबै राम्रो काम गरेको हुनाले यहीँ गाउँपालिकामा भएको थियो 200 जनाको यो इन्टरनेसनल एवार्ड, यो ज्योतिष एवार्ड ऊ भएको थियो यहाँनिर, यो महाधिवेशन भएको थियो। त्यतिखेर म राम्रोसँग भेटघाट यताउति उहाँहरूलाई पनि राखियो खाइयो। अब एवार्ड यसरी दिन्छन्, मैले होइन बोलाई बोलाई अब ल है विष्णुजी राम्रो काम गर्नुभएको छ। म यतातिर जिस्काइदिन्छु नि, कहाँ उठ्छ हो, त्यसो पनि उठ्ने हो। मेयर भनेको भन्दा ठुलो म अनि कता उठिरहनु, अब म चार्टर भन्नु पनि सकिएन, त्यो मेयरभन्दा ठुलो नि। यो त टुरिज्म हस्पिटालिटीमा त मेयर आफ्नो ठाउँमा छ, म त यो इन्डस्ट्रीको मेन टाउको कि अनि कहाँ मेयरमा उठेर फेरि गाउँतिर किन जानु, यहाँ ठुल्ठुलो मान्छेलाई सेवा सुविधा गफ सफ यहाँनिर नगरिकन। पालिका मेयर उठ्यो भने भोट त्यसै दिन्छ पनि भन्छ नि, कति गाउँको मान्छे जिस्काउँछ नि, जिस्किने भए नि ल साउजी उठ्नुहोस्, ल तपाईँ जस्तो भएदेखि पहिल्यै हुन्थ्यो होला भन्थ्यो। अब म त्यो जित्छ पनि भनेर कि अनि जितिहालेर भए त पायो हुन्थ्यो नि।
हुन्छ
अब खोइ अहिले हुँदैन, त्यो धेरै मन डुलाउनु हुँदैन क्या। ल thank you so much.
उपमेयरज्यू नमस्कार, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। नेपालको ठुलो, हजुर नेपालको ठुलो झन्डा यो बाँध्दै हुनुहुन्छ, के रहेछ यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
तपाईँलाई नमस्कार त भेट भएको भएकै भयो त हौ। होइन, यो अब यो झन्डा अब आज हामीले यसो हेर्दैछौँ। यो भानचोकमा हाम्रो झन्डालाई फेरेको
गणतन्त्र दिवसको उपलक्ष्यमा हो कि उपमेयरज्यू?
दिवसको उपलक्ष्य भन्दा पनि हुन्छ।
के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको जनताको व्यवस्था हो। यो व्यवस्था रक्षा गर्नका निम्ति हामी सबै नेपाली जनताहरू एक भएर लाग्नुपर्छ। हामी रैतीबाट जनता भएका छौँ। केही मान्छेहरू फेरि रैती हुन खोजिरहेका छन्। अब तिनीहरूको चाहिँ नि भावना चाहना पुरा हुने छैन। अब हामी जनता भइसकेका छौँ। यो देशको शासन व्यवस्थालाई तपाईँ हामी मध्येबाट, तपाईँ हामीले छानेको व्यक्तिबाट शासन गर्ने व्यवस्था यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। यसको रक्षा गर्ने जिम्मेदार दायित्व तपाईँ हामी सबैको हो।
उपमेयरज्यू, त्यसै गरी गणतन्त्र आएपछि आम जनताले के पाए भन्ने प्रश्न छ नि, के भन्न चाहनुहुन्छ?
आम जनताले के पाउनु हो? महिला दिदी पनि संसदमा पुगेको छ, सरकारी कार्यालयमा महिला दिदी पनि पुगेको छ, दलित जनजातिहरू चाहिँ सरकारी सेवामा चाहिँ काम गर्ने ठाउँमा पुगेका छन् होइन। मतलब हिजो चाहिँ राज्यको एकात्मक सोच, एकात्मक योजनाहरू ध्वस्त भएका छन्, सामन्ती सोच मनोवृत्तिहरू ध्वस्त भएका छन्। हरेक ठाउँमा चाहिँ कसैलाई अन्य अत्याचार गर्ने, विद्रोह गर्ने, आवाज उठाउने चाहिँ नेपाली जनता भएको छ। त्योभन्दा परिवर्तन के हुनुपर्ने हो नि? त्यही त
अब के भन्न चाहनुहुन्छ जाँदा चाहिँ सम्पूर्ण दर्शकबिनहरूलाई?
यही गर्ने नि, यो व्यवस्थाको रक्षा गर्ने। यो व्यवस्थाको रक्षा गर्यो भने महिला दिदीबहिनीको पनि रक्षा हुन्छ।
हवस् त, धन्यवाद।
यो व्यवस्था रक्षा गर्यो भने जनजातिहरूको पनि रक्षा हुन्छ।
ह्याप्पी गणतन्त्र दिवस भन्दै नि अब के भन्ने।
यो व्यवस्था रक्षा गर्यो भने काठमाडौँभन्दा बाहिर रहेको क्षेत्रले पनि न्याय पाइरहेको छ। यो व्यवस्था रक्षा गर्यो भने भाँडा माझ्दै गर्ने दिदीबहिनीहरू पनि संसदमा पुग्छन्, लुगा सिलाउँदै गरेको दलित दाजु पनि चाहिँ संसदमा के अरे नीति निर्माण गर्ने ठाउँमा पुग्छन्। अनि सरकारका विभिन्न तह निकायहरूमा चाहिँ सबै जातीय समुदायहरू र चाहिँ महिला दिदीबहिनीहरूको सहभागिता सम्मानजनक भइरहेको छ, अझ बढ्छ। त्यसलाई यसको यो व्यवस्थाको रक्षा गर्नुपर्छ।
उपमेयर, त्यसै गरिकन अस्ति दिदीबहिनीहरू पनि आउनुभएको थियो होइन, यो मिटर ब्याजीको समस्या लिएर के भन्न चाहनुहुन्छ?
मिटर ब्याजी मुर्दाबाद। मिटर ब्याजीहरू चाहिँ अपराधी हुन्, मिटर ब्याजीहरूलाई कारवाही गर्नुपर्छ।
हस् त, धन्यवाद।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।